म भावना अधिकारी, म बोलेको सबैले सुनिदिनु होला, हेरिदिनु होला, राम्रो नराम्रो सबै जवाफ दिनु होला। मानपुर गाविस घर हो मजगाउँ, अधिकारी थर हो भावना हो नाउँ। रजेना आयो हालै घुमेर, 73 वर्ष भो मेरो उमेर। चिनेनन् कसैले कहिले मलाई, बोल्दैछु आज कविता सुनाई। नाउँ ठेगाना सबै बताई, चिन्नुहुनेछ भन्ने गर्छु आशा। लेख्छु कविता हुँदैन निराशा। हिमाल पहाड तराई भई नेपाल बनेको, सुन्दर शान्त नेपाल भनी विश्वले गनेको। भारत चिनले घेरेर पहिले पर्खालै जस्तो छ, विदेशीहरू आउँछन् हेर्न नेपाल कस्तो छ। हिमाल हाम्रो कति छ राम्रो देखिन्छ झलझली, नदी र नाला तराईतिर बग्दछन् कलकली। सुनको खानी तामाको खानी हाम्रै छ स्वदेशमा, के खोज्न जान्छौ दाजु र भाइ पराईको त्यो देशमा। आफ्नै देश मोलिलो पारौँ पसिना बगाई, दाजु र भाइ दिदी र बहिनी सबले सघाई। सीता जस्ती आदर्श नारी यहीँ नै जन्मेकी, जनक जस्ता ज्ञानी राजा यहीँ राज्य गर्दथे। स्वर्गबाट देवी र देउता नेपालमा झर्दथे। बुद्धले शान्ति छरिथे सबमा, त्यो शान्ति कहाँ गो? पार्टी छन् धेरै मिल्दैनन् कहिले, अशान्ति किन भो? अहिले महिला चेतना स्कुलमा 7 कक्षामा पढ्दैछु। अनि 73 वर्षकी भएँ, त्यही पनि 7 कक्षामा पढ्दैछु। अनि त्यहाँदेखि म सबभन्दा बुढी छु। अनि सबैले मास्टरनीहरूले सबैले आमा भन्छन्, सबैले सबैकी आमा हुँ राष्ट्रपिता। त्यसो भए हुनाले घरमा पनि अब छोरा बुहारी नाति नातिना अब बाहिर जान्छन् काम गर्नु, एक्लै घरमा दिन काट्नुभन्दा स्कुलमा गएर दिन बिहालेको छु। कहिले ज्येष्ठ नागरिक हुन जान्छु, कहिले साहित्यमा जान्छु, कहिले धेरकोस्ता स्कुलमा जान्छु। पढ्न जाने पनि नजाने पनि मास्टरनीहरूले पास गराउनुहुन्छ मलाई, जान्दैन आँखा नदेखे पनि पढ्न जान्छु। त्यसो भए हुनाले त्यही गरेर दिन काटेको छु। बिहालो त्यही भइराखेको छ दिन काट्नलाई।
हजुर कुन ठाउँमा जन्मिनुभयो अनि कति दाजुभाइ कति के के हुनुहुन्थ्यो?
म 3 सालमा जन्मेँ हुँ, म 73 वर्ष भएँ।
हजुर,
3 साल असारमा जन्मेकी। मेरो माइत रोल्पा लिबाङ हो। अनि उसका मेरो घर चाहिँ पहिले चिरामबाट हामी आएको, चिरामबाट दाङ आयौँ। दाङमा छँदैछौँ है, त्यो उसमा छौँ। अहिले घोराही रजना आछौँ। मदगाउँको जग्गा छँदैछ वहीँ, ल्याएर उतैबाट ल्याएर खान्छौँ। त्यहाँ घर पनि छ एउटा त्यहाँ। त्यसो भए हुनाले छोरो त्यहीँ बस्छ, पश्चिम पढाउँछ त्यहीँ बस्छ। अनि कान्छो छोरासित बसेको छु। जेठा दुईवटा छन्, कान्छा दुईवटा छन् छोराछोरी, नाति नातिना 4 भाइना छन् छोराबाट। छोराछोरीबाट 13 भाइना नाति नातिना छन्, दुईवटा पनाति पनातिना छन्। त्यसो भए म कान्छो छोरा
सबैबाट खुसी हुनुहुन्छ?
खुसी नै छु। छोराछोरी सबै सन्तोष गरेका छन्, राम्रो गरेका छन्। कान्छी छोरी न्यायाधीश भइछे, सबै अहिले न्यायाधीश भइछ र जामामा मेरो ऊ हेर्न, मेरो अफिस हेर्न हेटौँडा जाम भनेर हेटौँडा सर्भर भइछ र त्यहीँ गएकी हुँ। त्यहीँबाट अहिले अब आज घर जाँदैछु। त्यसो भन्नाले छोराछोरीले सन्तोषै लगाएका छन्, राम्रै छन् छोराछोरी सबै राम्रो प्रगति गराएँ। सानामा आफूले सकि नसकी पढाएँ, मैले पढाए बमोजिम गरेकै छन् छोराछोरीले पनि सन्तोषै लगाएका छन् सबै छोराछोरीले। अनि जेठो छोरो उहाँ छ बर्दिया राजापुर छ, कान्छो छोरो पश्चिम कहाँ हो त्यो बिर्सेँ, श्रीगाउँ त्यहाँ छ। जेठी बुहारी रोल्पा जिल्लामा, कान्छी बुहारी रोल्पा जिल्ला छ। जेठी बुहारी र छोरो सँगसँगै छन्। त्यसो हुनाले जेठा छोराछोरी यहीँ काठमाडौँ नै छन्। कान्छा छोरो र म बसेका छौँ, बुहारी नाति बस्छौँ घर। तिनी छोरी कान्छा छोरी पनि यहीँ छ। छोराछोरी नाति नातिनीलाई सबै पढाएका छन्, प्रगति जागिर खाएका छन्, उन्नति प्रगति गरेका छन्। मलाई सन्तोषै छ, खुसी नै छु सबभन्दा। यस्तै खुसीमै दिन काट्न पाएपछि हुन्थ्यो भन्ने मेरो विचार यही छ।
त्यसो भावनाले
हजुरलाई केही आउँछ कविताहरू केही आउँछ भने यसो भनिदिनुहोस् त दुई चारवटा।
कविताहरू त मैले धेरै रचेको छु हेर्नुहोस्, तर बिर्सिन्छु, फेरि जो रच्छु बिर्सिन्छु। चिन्तै छ मनमा सधैँभरि किन चिन्तैमा दिन गयो, भोग्नु पर्ने कुरा यति भइसके भोग्नु अब के रह्यो, अझै केही भोग्नु पर्छ कि भनी डराउँछ मन अति, धनजन सब तुच्छ मान्छु अब त जाँदैन केही सती, कालैका बसमा परेर सबले जानु छ कहाँ कति, धनजन सब घरमा छोडेर सबले नाम मात्रै जान्छ सती, कहाँ गई बसे हुनन्ती अघिका सबका ती पुर्खाहरू, मर्छन् अझ कति मानिसहरू जान्छन् ती कहाँ बरु, थाहै छैन कसैलाई अझ पनि जाने हो कहाँ भनी, चिता भस्म हुन्छ यो शरीरको कि हुन्छ माटो पनि, खान्छन् कागा र गिद्ध स्याल कुकुरले ती हुन्छ बिष्टा पनि, शरीरको तीन गति छ बुझ्नु सास उडी कहाँ गयो, माटो हो माटोमा गयो सब शरीर सास हावामा गयो, यस्तो गति छ शरीरको के भन्नु मेरो भनी, मन पापी बहुतै धर्किन्छ अहिले थाम्नै नसक्ने गरी, आँसु झर्छ नयनबाट बरबरी श्रावणका वर्षा सरी, सम्झिन्छु अहिले भोगेको पहिले झन् आउँछ मनमा पिर, बिर्साउ कहाँ गई बुझाउ कसरी यो मन हुँदैन थिर, सुन्ने देख्ने हिँड्ने सबै बन्द भयो बाँचेर के काम छ र, मर्न पनि सकिँदैन कहिले काल नआइकन, अन्धो अन्धो बहिरो रोगी भएर कसरी बाँचेर काट्ने दिन, मर्ने एक्लै हो बालो छ एक्लै बुढो नि एक्लै हो, बालो भएमा सबले गर्छन् प्यार बुढो भएमा कसले गर्छ स्याहार, बालो रोएमा सबले टिठाउँछन् बुढो रोएमा सबले रिसाउँछन्, सबको हेलारी भएर बाँच्ने हो राखिएको धन अरूलाई साँच्ने हो, आउनेछ फेरि तिनको नि पालो धनको मुख छ जहाँ पनि कालो, धनमा भुलेर अरूलाई मार्दछन् आफू पनि मर्दछन्, कलियुग व्याप्त भएको छ अहिले पाप मात्रै गर्छन् जहाँ पनि जहिले, लाग्यो घोर कली भई ढलमली पापकै बिछ्यौना बलि, सारा लोक कुकर्ममा त रहनन् आँखा सबैको छली, आँखा छल्न पनि कठिन छ कलीमा मानिस हुनन् चङ्ख धेर, झर्छ आँसु आफै सकिँदैन रोक्न मनमा पिर कति छ सकिँदैन पोख्न, कि खाउँ गोली कि त बोकु झोली के कसो गरेर मन शान्ति होली, स्वप्न भनौँ त विपना छ फेरि बौला भनौँ त चेतना छ मेरी, के कार्य गरेर मन शान्ति हुने हो कि मलाई सदा दिन पिरले छुने हो, जति गरे नि हुन्न मन थिर कि म मरि जाउँ खोज्दै जाउँ भिर, मरे जान्न साथी एक्लै जाने हो पाप र पुण्य जति छ लाने हो, यो सम्झना आउँथ्यो बालक कालैमा, यो सम्झना आउँथ्यो बालक कालैमा, फसेछु फेरि मायाको जालैमा, मायाको जालो तोडेर बस्नु मायाको जालमा कहिले नफस्नु, जसले मनमा बढी ल्याउँछ पिर त्यसको मन त कहिले हुन्न थिर, सबैभन्दा पिर मायाले गराउँछ मायाको पिर के गरी हराउँछ।
सिधै आउनुहोस्।
छोरा र छोरी मायाको खानी घुम्दछन् आँखामा, छोरा छन् पर छोरी छन् घर कोही छैनन् काखमा, सम्झन्छु जहिले आउँदछन् कहिले एकली कोठामा, मन त सधैँ रोएकै हुन्छ हाँसो छ ओठमा। भनेर दिमाग बनियो व्यर्थै भोलि के छ र। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल। दान गर्ने भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो अन्न स्वादका खातिर। यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। धर्म कर्म व्रत तीर्थ दान जति छन् पहिले गर्ने हो सब। बुढो रोगी भएर अहिले सकिँदैन केही अब। कानले सुन्न सके नि हरिकथा जपेर बस्ने अब। काम क्रोध लोभ मोह पाप जति छन् त्यागेर बस्ने सब। दुष्टै हुन् यी सबै नरक पठाउने मनमा नल्याउँ कब। म भावना अधिकारी, म बोलेको सबैले सुनिदिनु होला, हेरिदिनु होला, राम्रो नराम्रो सबै जवाफ दिनु होला।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time. Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon.